भयस्य भूषणं यस्य दिशं यस्य विभूषणं तं नीलकण्ठं वन्देऽहं शिवं शान्तस्वरूपिणम्। जसका लागि संसारले डर मान्ने वस्तु पनि आभूषण बनेको छ, विष पनि जसको महिमा बनेको छ, त्यस्ता शान्त स्वरूप नीलकण्ठ शिवलाई प्रणाम गर्दै आउनुहोस्, आजको यो प्रातःकालमा भगवान शिवसँग सम्बन्धित रहेर चर्चा गरौँ। आजको विषयवस्तु छ शिवको घाँटीमा किन सर्प छ? भगवान शिवले घाँटीमा सर्पलाई धारण किन गर्नुभयो? यसको आध्यात्मिक अनि वैज्ञानिक रहस्यहरू के छन्? यसै विषयमा हामी उद्बोधन गर्न गइरहेका छौँ। जब हामी भगवान शिवको स्वरूप हेर्छौँ, जटामा गङ्गा, शिरमा चन्द्रमा, शरीरमा भस्म, हातमा त्रिशूल र घाँटीमा सर्प देख्छौँ। धेरैको मनमा जिज्ञासा पनि हुन सक्छ, संसारका प्राणी डराउने विषालु सर्पलाई शिवले आफ्नो घाँटीमा किन धारण गर्नुभएको होला? के यो केवल एउटा आभूषण मात्रै हो वा पौराणिक चित्रण हो वा यसभित्र मानव जीवन परिवर्तन गर्ने कुनै गहिरो दर्शन लुकेको छ? वास्तवमा शिवको घाँटीको सर्प सम्पूर्ण जीवनको एउटा महान प्रतीक हो। सर्पमाथि विजय, भयमाथि नियन्त्रण गर्नु हो। जो सर्प संसारमा डरको प्रतीक मानिन्छ, मानिस सर्प देख्दा डराउँछ, किनकि त्यसमा विष छ, मृत्युको सम्भावना छ। तर शिवको घाँटीमा त्यही सर्प बसेको छ। यसको अर्थ हो, जसले आफ्नो भयलाई जित्न सक्छ उसले जीवनलाई जित्न सक्छ। शिवले सर्पलाई नष्ट गर्नु भएन, बरु आफ्नो नियन्त्रणमा राख्नुभयो। यसले हामीलाई सिकाउँछ, हाम्रो जीवनमा पनि क्रोध, लोभ, अहङ्कार, ईर्ष्या र मोह जस्ता विषालु सर्पहरू छन्। उनीहरूलाई दबाउने होइन, सचेत भएर नियन्त्रण गर्ने कला नै शिवत्व हो। सर्प कुण्डलिनी शक्तिको प्रतीक मानिन्छ। मानव शरीरभित्र सुप्त अवस्थामा रहेको चेतन शक्ति जब जागृत हुन्छ, तब मानिस साधारण जीवनबाट उच्च चेतनातर्फ अघि बढ्छ। शिव योगका पनि आदि गुरु हुनुहुन्छ। घाँटीको सर्पले सङ्केत गरिरहन्छ, जागृत चेतना भएको व्यक्ति आफ्नो भित्री शक्तिको स्वामी हुन्छ। सर्प र कालको रहस्य अद्भुत छ। सर्पले काँचुली फेर्छ, आफ्नो छाला फेर्छ, पुरानो छोडेर नयाँ स्वरूप लिन्छ। यो प्रकृतिको एउटा महान सन्देश पनि हो। परिवर्तन नै जीवन हो। शिवको घाँटीमा रहेको सर्पले भन्छ, पुराना ती कुसंस्कारहरू, नकारात्मक सोचहरू अनि अहङ्कारलाई त्याग, नयाँ चेतनासहित अगाडि बढ। त्यसैले शिव केवल संहारका देवता मात्रै हुनुहुन्न, नवनिर्माणका प्रतीक पनि हुनुहुन्छ। विषलाई अमृत बनाउने शिवदर्शन छ। समुद्र मन्थनबाट हलाहल विष निस्केर संसार बचाउने शिवले त्यो विष ग्रहण गर्नुभएर नीलकण्ठ बन्नुभयो। त्यसपछि घाँटीमा सर्प धारण गर्नुको एउटा गहिरो अर्थ छ। जसले विषलाई पनि आफ्नो साधन बनाउन सक्छ ऊ नै महान हुन्छ। जीवनमा दुःख आउँछन्, अपमान आउँछन्, सङ्घर्ष आउँछन्, तर भगवानले भन्नुहुन्छ, परिस्थितिले होइन, तिम्रो चेतनाले तिम्रो जीवन निर्धारण गर्छ भनेर। घाँटीमा सर्प नै किन त, टाउकोमा किन राख्नु भएन? यो अत्यन्तै गहिरो रहस्यको कुरा हो। सर्पलाई घाँटीमा राख्नुको अर्थ यो हुन्छ कि इच्छा र शक्तिलाई वाणी र विवेकको नियन्त्रणमा राख्नु। घाँटीबाट हाम्रो वाणी निस्कन्छ। त्यसैले शिवले सिकाउनुहुन्छ, शक्तिशाली बन्नुभन्दा पहिले आफ्नो बोलीलाई पवित्र बनाऊ। एक कठोर वचनले सम्बन्ध बिगार्न सक्छ, एक मधुर वचनले जीवन परिवर्तन गर्न सक्छ। आजका आधुनिक जीवन बाँचिरहेका हामी मानवहरूका लागि एउटा सन्देश अत्यन्तै सुन्दर छ। आज मानवसँग धेरै सुविधा छन्, तर मन अशान्त छ। किन? किनकि हामी बाहिरी संसार जित्ने प्रयास गरिरहेका छौँ, तर भित्रका सर्पहरू जित्न सकेका छैनौँ। शिवको घाँटीको सर्पले आधुनिक मानवलाई भनिरहेको छ, क्रोधलाई नियन्त्रण गर, अहङ्कारलाई वशमा राख, डरमाथि विजय प्राप्त गर, आफ्नो चेतनालाई जागृत गर। परिस्थितिको दास होइन, आफ्नो मनको स्वामी बन। त्यसैलाई वेदान्तले भन्छ, शिवको घाँटीको सर्प केवल सर्प होइन, यो मानवभित्र रहेको असीम शक्ति, नियन्त्रणमा रहेको ऊर्जा र जागृत चेतनाको प्रतीक हो। जसरी शिवले विषालु सर्पलाई आभूषण बनाउनु भयो, त्यसरी नै ज्ञानी मानिसले जीवनका कठिनाइलाई पनि आफ्नो विकासको साधन बनाउँछ। संसारले जसलाई डर मान्छ, शिवले त्यसलाई आफ्नो अलङ्कार बनाउनुहुन्छ। यही शिवत्व हो, यही जीवनको रहस्य हो। हामीले यति कुरा बुझ्न सक्यौँ भने जीवन पनि बुझ्न सक्छौँ अनि शिवलाई पनि बुझ्न सक्छौँ। जसले शिव र जीवनलाई बुझ्न सक्यो त्यसको जीवन धन्य हुन्छ। हर हर महादेव, ओम नमः शिवाय।